र यो ठ्याक्कै यतातिर देखिएको यो ठाउँमा चाहिँ अब सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुँदैछ दर्शक महानुभाव। ल यहाँनिर देखिरहनु भएको छ चट्टसँग यसरी यो संरचना भत्काइसकिएको छ, यसरी हुँदैछ यो क्षेत्रमा अहिले धमाधम क्लियरेन्स र यसलाई सफा गर्ने क्रम अथवा यो ठाउँमा अब सम्याएर यहाँ शिलान्यास कहाँनिर हुन्छ त्यो तयारीका लागि चाहिँ हाम्रो दुर्गा चामलिङ र नवीन राई सर दुईजना लागिरहनु भएको छ।
बिहानदेखि जुन दिन श्रमदान हुन्छ त्यो दिन घरदेखि नै पकाएर खाना यो डाँडामा कतिजना हुन्छ यतिजना छ नाना भन्नुहुन्छ नवीन भाइले, त्यही अनुसार खाना बनाएर घरदेखि नै ल्याउँछु।
हजुर हजुर
अनि त्यसपछि अब बिहानको खाना खाएर आउनु भएपछि अब दिनको लागि चाहिँ खाना खाजा यसरी नै घरदेखि नै पकाएर चाहिँ अहिलेसम्म खुवाइराखेको छु।
त्यो रहेछ र ठ्याक्कै म डाँडामै निकाल्छु तपाईँलाई। ल यता क्लियर भइसकेको अवस्था छ। म अलिकति बेलुका बेलुकातिर आइपुगेको छु यहाँ होइन। हुनुहुन्छ।
म दाताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब सुम्निमा र पारुहाङ को प्रतिमा बन्ने हो कि होइन भन्ने कुरो कतिलाई चाहिँ अब एउटा होइन एउटा शङ्काको कुरा पनि थियो, त्यो कुराहरू उठि पनि राखेको थियो। हाम्रो चाहिँ के आज आइतबार सोमबार अब मङ्गलबार भयो होइन, 10 दिन आजसँग चाहिँ 11 दिन कन्टिन्यू यहाँनिर काम गरिराख्नु भएको छ। त्यसको
सुम्निमा पारुहाङको भनौँ न एउटा आस्थाको केन्द्रमा चाहिँ जति पनि काममा श्रमदान गर्नु आउनुहुनेहरू अब यति टाढो टाढोबाट पनि आइराख्नु भएको छ होइन। तर हिजोदेखि हामीले एउटा श्रमपिताज्यूलाई भनेर होइन तपाईँको बाटोमै आज हेर्नुभयो होला, धेरै अलिक राम्रो पनि बनाएको छौँ होइन, हिजो डोजरहरू लगाएर। त्यसले गर्दा आज जोस राम्रो भयो होइन। र अर्को प्लस हाम्रो अन्यायको विरोधी शिव नानाले अहिले खाजा ल्याइदिनु भयो, लगभग अहिले 4 4:30 भयो होला होइन, 4:30 हुनै लाग्यो। अब सबैजना छुटेर भोलि बिहानदेखि हामी गर्दैछौँ होइन।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्पेसली आज म तपाईँलाई केही दिनको अन्तरालमा यो माथि देखिएको सुलीको डाँडा, ठ्याक्कै तल्लो डाँडा छ चिन्डे डाँडा, जहाँ चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुन गइरहेको छ। प्रतिमा निर्माण स्थललाई चाहिँ क्लियरेन्स गर्ने क्रम जारी रहेको छ। ठ्याक्कै म यहाँ आइपुगेको छु। आज पनि श्रमदाताहरू हुनुहुन्छ। ओहो, खाजा खाने बेला भएको रहेछ यहाँ र थुप्रैजना हुनुहुन्छ यहाँ। यसरी श्रमदान गरिरहनु भएको छ। हाम्रो शिव बान्तावा दिदी हुनुहुँदो रहेछ। खाजा सायद उहाँले लिएर आउनुभयो। खाना खाजाको अत्यन्त व्यवस्थापन गर्नुहुन्छ। ल हेर्नुहोस् है यसरी।
हाम्रो पहिला भाइ पनि आइपुग्नु भयो, नमस्कार।
दिदी नमस्कार, नमस्कार।
खाजा ल ठ्याक्क पहिला खाजा खानु भाइ, बाहिर भाइ।
लु ओहो हजुर। दर्शक महानुभाव, अहिले यो खाजा शिव नाना ले व्यवस्थापन गरिरहनु भएको रहेछ। उहाँको यो खाजा खुवाइसँग बस झन्डै झन्डै श्रमदाताहरू झर्न लाग्नु भएको छ होइन। के छ त अवस्था अहिले, के कति क्लियर भयो भन्ने बारेमा म तपाईँलाई जानकारी दिनेछु र यतातिरको अरू दृश्य पनि देखाउँछु। तर म हाम्रो नवीन सरसँग थोरै म यता जान्छु, शिव बान्तावा दिदीकोमा जान्छु। सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा। शिव दिदी नमस्कार, दिदी नमस्कार। खाजा लिएर आउनुभयो, खाजा लिएर आउनुभयो।
हजुर खाजा त हिजो बाहेक दैनिक जस्तै अहिले लिएर आयो खाजा खाना।
हजुर
अब अस्तिको दिन चाहिँ खानै लिएर आएको होइन, अब आज चाहिँ खाजा लिएर आज बिहानदेखि जुन दिन श्रमदान हुन्छ त्यो दिन घरदेखि नै पकाएर खाना यो डाँडामा कतिजना हुन्छ यतिजना छ नाना भन्नुहुन्छ नवीन भाइले, त्यही अनुसार खाना बनाएर घरदेखि नै ल्याउँछु।
हजुर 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 हजुर
अनि त्यसपछि अब बिहानको खाना खाएर आउनु भएपछि अब दिनको लागि चाहिँ खाना खाजा यसरी नै घरदेखि नै पकाएर चाहिँ अहिलेसम्म खुवाइराखेको छु मैले।
है दिदी, यो के छ, आफ्नै पर्सनल्ली उमा गरिरहनु भएको छ कि?
होइन, यो हाम्रो दाताहरू बेगर त हामी के नै पो गर्न सकिन्छ र होइन। हाम्रो उहाँ हाम्रो दाता नाना हुनुहुन्छ रेणुका साम्पाङ राई, धरान 10 कलेज रोड, उहाँको माइती घर, घर चाहिँ घन्टाघर पछाडि।
हजुर हजुर
हाल चाहिँ उहाँहरू युकेमा हुनुहुन्छ।
हजुर
धेरै अगाडि मलाई रु 50,000 पठाइदिनु भएको थियो श्रमदाताहरूलाई खाना खुवाउनु होला भनेर, तर मैले त्यो पैसाले चाहिँ श्रमदाताहरूलाई नखुवाइकन अब कुन दिन अब पालो आउँछ भन्ने थियो।
हजुर
तर उहाँको पैसाले सुरुदेखिको अस्तिको दिनको खाना बाहेक जुन दिन यहाँ चाहिँ हाम्रो मेयरले चाहिँ शुक्रबारको दिन चाहिँ हाम्रो चाहिँ त्यहाँ सुरुवात अब त्यहाँको भौतिक संरचनाहरू भत्काउने भनेर चाहिँ त्यतिखेर चाहिँ मैले उसमै पानी ट्याङ्कीमै खाना 60-70 जनाको लागि चाहिँ मासु भात पकाएको थिएँ। त्यहाँदेखिको अस्तिको दिनको बाहेक चाहिँ उहाँकै पैसाले चाहिँ कन्टिन्यू कन्टिन्यू चाहिँ खाजा खाना होइन, अब चिसो अनि कोही बेला बिस्कुट अब त्यस्तोहरू चाहिँ के अब हामीले खुवाइरहेछौँ।
हजुर,
हामी बिहानको खाना खुवाउँदाखेरि चाहिँ दिनमा खाजा पनि खुवाइरहेछौँ क्या। किन भन्नुहुन्छ भनेदेखि अब 12 बजी खाना खानुहुन्छ, दिनभरि काम गर्नुहुन्छ, फेरि थाक्नुहुन्छ, अनि छुट्टिने बेलामा चिया र बिस्कुट मात्रै भए पनि खाजा चाहिँ खुवाउनुपर्छ नाना भन्नुहुन्छ। वास्तवमा खुवाउनुपर्छ, काम गरिसकेपछि, श्रम गरिसकेपछि यस्तो टन्टलापुर घाममा बिहानै पूर्वको घामले भेट्छ, बेलुका दिनमा 12 बजेपछि यताको पश्चिमको घामले होइन, यस्तो घाम पानी पनि नभनिकन हाम्रो यस्तो बलियो बलियो चाहिँ कि दाजुभाइ दिदीबहिनी श्रमदाताहरू हुनुहुन्छ। अस्ति त तपाईँहरू आउनु भएन, पर त के यत्रो यत्रो छ कि एउटा घरैको छाना पनि बोकेर चाहिँ उहाँले चाहिँ कि जहाँ जहाँ चाहिँ कि यहाँको हामीलाई जग्गा दिनुहुने के अरे जग्गादाताहरू हुनुहुन्छ होइन, जग्गा धनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई यो ठाउँमा चाहिँ हाम्रो सामान चाहिँ राखिदिनु भन्नुभएपछि लुगाको पोकोदेखि लिएर होइन, लुगाको पोको भाँडा बर्तनदेखि लिएर चाहिँ उहाँहरूको चाहिँ के एउटा केही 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 नराखिकन जहाँ जहाँ भन्नुहुन्छ त्यहाँ त्यहाँ हाम्रो श्रमदानबाटै यहाँको चाहिँ अहिले चाहिँ यो सामानहरू चाहिँ अब भौतिक संरचनाहरू भत्काउँदै चाहिँ उहाँहरूको चाहिँ कि त्यसरी जसले घरधनीले जहाँ जहाँ भन्नुहुन्छ त्यसरी त्यसरी चाहिँ पुर्याउने कामहरू भइराखेको छ।
पुऱ्याउनु भयो। हजुर
त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ विशेष गरेर हामीले चाहिँ अहिलेको उसमा चाहिँ हाम्रो श्रमदातालाई चाहिँ एकदमै म धन्यवाद दिन चाहन्छु। किन भन्नुहुन्छ बिहान 7 बजीदेखि लिएर बेलुकाको 5 बजीसम्म पनि यहाँ काम गरिराख्नु भएको छ। दिनै पछि पनि काम एक दिन नछुटाइकन यहाँ आउनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ। मै छक्क पर्छु क्या भाइ, मै छक्क पर्छु।
है, त्यो पनि अब नजिक होइन, फेरि टाढा।
नजिक होइन त्यही पनि टाढा, कति त आफ्नो बाहन नहुनेहरू त हिँडेरै पनि आउनुहुन्छ। अहिले हिँडेरै जाने भन्दै हुनुहुन्थ्यो, होइन गाडी छ भनेर चाहिँ कि अब गाडीमा दुई टिप गरेर भयो भने पुऱ्याउने भन्ने छ। अस्ति नै त फर्स्टले त म पनि हिँडेर गएको, कतिमा चाहिँ पुग्दो रहेछु भनेर चाहिँ मेरो घुँडाले कतिको काम गर्दो रहेछ कब्जाले भनेको अलिकति उकालोमा चाहिँ सक्छु, ओह्रालोमा चाहिँ अलिकति गाह्रै हुन्छ क्या मलाई।
ओहो हजुर, दिदी दाताहरूलाई के भन्नुहुन्छ?
म दाताहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब सुम्निमा र पारुहाङ को प्रतिमा बन्ने हो कि होइन भन्ने कुरो कतिलाई चाहिँ अब एउटा होइन एउटा शङ्काको कुरा पनि थियो, त्यो कुराहरू उठि पनि राखेको थियो। हाम्रो चाहिँ के आज आइतबार सोमबार अब मङ्गलबार भयो होइन, 10 दिन आजसँग चाहिँ 11 दिन कन्टिन्यू यहाँनिर काम गरिराख्नु भएको छ। त्यसको बारेमा डिटेल चाहिँ हाम्रो नवीन भाइले दिनुहुन्छ। हाम्रो काम अब जति पनि हाम्रो सुम्निमा पारुहाङ प्रतिमा के अरे भनेर चाहिँ प्रतिष्ठान, सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल भनेर हाम्रो संस्था दर्ता छ होइन। हाम्रो संस्थाको नाममा जति चाहिँ जग्गा आइराखिराखेको छ, यो भौतिक संरचना भएको घरहरू चाहिँ यसरी चाहिँ भत्काउने कामहरू हाम्रो जग्गा धनीहरूले जहाँ जहाँ भन्नुहुन्छ त्यहाँ चाहिँ कि यसरी पुर्याउने काम। अब हाम्रो काम सुरु भयो, अब पक्का पक्की बन्छ, नहिचकिचाउनु होला। जो जसले दिनुभएको छ 100देखि लिएर चाहिँ अनि 7 लाख 8 लाख एकै घर परिवारकोले अमेरिकामा हुनुहुन्छ उहाँहरू होइन, एउटै परिवारले 8,64,000 पनि के अरे दिनुभएको छ। उहाँको नाम चाहिँ रुद्र चामलिङ राई जस्तो मलाई लाग्छ होइन। 5,05,555 रुपियाँ सबैभन्दा सुरुमा दिने हाम्रो दाता मेरो गुरुआमा आदरणीय मेरो इन्द्ररानी लिम्बू हुनुहुन्छ, सबभन्दा सुरुमा सबभन्दा बढी दिनुभएको होइन। त्यस्तो अहिले त 5 लाखदेखि दिने त थुप्रै हाम्रा दाताहरू हुनुहुन्छ, धेरै नै दिनुपर्छ भन्ने छैन। हाम्रा दाताहरूलाई जति आफ्नो क्षमताले भ्याएसम्म गर्नुभएको छ उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको इँटा इँटा कण कणमा ढुङ्गा ढुङ्गामा माटो माटोमा चाहिँ तपाईँहरूले दिनुभएको तपाईँहरूको योगदानहरू चाहिँ त्यहाँ रहनेछ, शिलामा नाम लेखिनेछ। जस्तै चाहिँ कि अब गोर्खा चौतारीमा तपाईँहरूको सबैजनाले हिजो म गएँ, मेरो घर परिवार सबैले लगेर मेरो बाबुआमाको नाममा मैले डोनेसन दिएको थिएँ, कहाँ छ भनेर चाहिँ यसरी भित्तातिर सबैले हेर्दै हुनुहुन्थ्यो, खोज्दै हुनुहुन्थ्यो होइन। त्यसरी नै तपाईँहरूको पनि शिलामा सुनौलो अक्षरले लेखिनेछ। जो जति छुट्टु भएको छ अझै काम अब चाहिँ आर्थिकको पाटा चाहिँ कति लाग्छ भन्ने कुरा चाहिँ नि अब हाम्रो चाहिँ थुप्रै कामहरू छ। सबैजनाले देश विदेशमा हाम्रा मिडिया भाइ बहिनीहरूको के अरे हेरेर तपाईँहरूले पनि सहयोग गर्नुहोला भनेर भन्न चाहन्छु। जो जतिले दिनुभएको छ अब काम सुरु भयो, निर्धक्क हुनुहोस् भनेर पनि भन्न चाहन्छु होइन। अब देश विदेशबाट जो जतिले दिनुभएको छ हेर्नु होला होइन, हेरि नै राख्नु भएको छ, बरु हामी हेर्दैनौँ, उहाँलाई सबै कुरा थाहा हुन्छ होइन। त्यसले गर्दाखेरि धेरै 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 धन्यवाद भन्न चाहन्छु। सुम्निमा र पारुहाङले तपाईँलाई रक्षा गर्नेछ, तपाईँहरूको पुस्ता पुस्तालाई चाहिँ आशीर्वाद मिल्नेछ। हामी त हाम्रो पुर्खा मान्ने जाति, हामी पुर्खाहरूकै नाममा हाम्रो चाहिँ कि बितिसक्नुभएका हाम्रो पुर्खाहरूले चाहिँ कि आशीर्वाद तपाईँहरूलाई चाहिँ कि तपाईँ हामीलाई दिइरहनुहुन्छ। तपाईँहरूको पुर्खाहरूको आशीर्वादले पनि यो सुम्निमा र पारुहाङ बन्नेछ भनेर चाहिँ म भन्न चाहन्छु।
हस् दिदी, धन्यवाद दिदी।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो शिव बान्तवा दिदी, शिव नानाले उहाँले जानकारी दिनुभयो। यो अत्यन्त गजबको यो जानकारी दिनुभयो र दाताहरूले गरिरहनु भएको छ। र म अरू यहाँ के के भत्काइयो भन्ने बारेमा नि जानकारी दिनेछु। श्रमदाताहरू हुनुहुन्छ है, यतातिर चाहिँ श्रमदाताहरू फर्किन लाग्नु भएको छ कति है। अब चाहिँ अलिक ढिलो गरी म आइपुगेको छु। यसरी श्रमदाताहरू ल है, यसरी हाम्रो श्रमदाताहरू फर्कँदै हुनुहुन्छ गाडीमा, कति हिँडेर पनि आउनुहुन्छ। यतिखेर हाम्रो यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थललाई क्लियरेन्स गर्ने क्रममा हुनुहुन्छ हाम्रो दुर्गा चामलिङ र हाम्रो नवीन राई सर, दुईजना हुनुहुन्छ। दुर्गा दाई हुनुहुन्छ यतिखेर चाहिँ दाईसँग म कुरा गर्छु। दाई नमस्कार।
नमस्कार, हस् धन्यवाद।
दाजु, अहिलेसम्म आज कति दिन? 10
आज थालेको चाहिँ हामीले 10 दिन हो, तर कन्टिन्यू गरेको चाहिँ 8 दिन भयो, हप्ता दिन भयो भनौँ न।
हप्ता दिन भयो।
शुक्रबार र शनिबार चाहिँ गरिएन। अब गोर्खा चौतारीमा शुक्रबार, शनिबार भनेको तपाईँको श्रमबारले हो, हामी कोकामा गइहाल्यौँ। त्यहाँदेखि चाहिँ निरन्तर आज 8औँ दिन भयो होइन। 8औँ दिनमा पनि आज जोस हाम्रो श्रमदाताज्यूहरू दैनिकी बढिरहेको छ होइन, धेरैजना आइरहेको छ र काम पनि एकदम राम्रो भइरहेछ। यहाँको पब्लिकसँग पनि हाम्रो स्थानीयसँग पनि एकदम पोजिटिभ छ होइन। हामी बिहान लगभग यहाँ 10, 10:30देखि सुरु गरेको थियौँ काम होइन, 10:30देखि सुरु गरेको र जति पनि यो सुम्निमा पारुहाङको भनौँ न एउटा आस्थाको केन्द्रमा चाहिँ जति पनि काममा श्रमदान गर्नु आउनुहुनेहरू अब यति टाढो टाढोबाट पनि आइराख्नु भएको छ होइन। तर हिजोदेखि हामीले एउटा श्रमपिताज्यूलाई भनेर होइन तपाईँको बाटोमै आज हेर्नुभयो होला, धेरै अलिक राम्रो पनि बनाएको छौँ होइन, यो डोजरहरू लगाएर। त्यसले गर्दा आज जोस राम्रो भयो होइन। र अर्को प्लस हाम्रो अन्यायको विरोधी शिव नानाले अहिले खाजा ल्याइदिनु भयो, लगभग अहिले 4, 4:30 भयो होला होइन, 4:30 हुनै लाग्यो। अब सबैजना छुटेर भोलि बिहानदेखि हामी गर्दैछौँ होइन। कति जति भ्याउनुहुन्छ बिहानै आउनुहुन्छ, नभ्याउनेहरू चाहिँ दिउँसो आउनुहुन्छ। अहिले हामीले गाडी पनि ग्रिन टीमा लगाइरहेको छौँ, एक बिहान 7:30मा अनि बिहान दिउँसोको लागि 9:30मा लगाइरहेको छौँ। अनि गाडीले 2 ट्रिप 3 ट्रिप, आज त मेयर साहबकै गाडीले पनि अब मालिक कति उयो भएको कारणले होइन त्यो गाडी पनि लिएर आएर आज 2 ट्रिप गरेर यसरी सम्झौता आएको छौँ। र कतिको त आफ्नो पर्सनल गाडीमा पनि आइरहेको छौँ होइन, पर्सनल गाडी तपाईँको त्यहीँ छ, पर छ होइन। त्यसरी चाहिँ आज 8औँ दिनको श्रमदान पनि हाम्रो एकदम भव्यको साथ होइन, एकदम राम्रो भनौँ न एकदम क्लियरेन्स जति पनि घरहरू गर्नुपर्ने एकदम राम्रोसँग गरिरहेको छौँ। यहाँको स्थानीयहरूले पनि हामीले बिहानदेखि नै साथ दिनुभएको छ। आज भनेको धेरै काम गरियो। तपाईँको यो लाइनको पाइप पनि पुर्यौँ हामीले, यहाँदेखि लिएर तल तल घरसम्म गर्दैछौँ। अनि यो लाइट पनि जोड्दैछौँ यो तल्लो घरमा होइन, यो नयाँ घरमा लाइट जोड्यौँ। अनि प्लस यो घर भत्कायौँ, यसको पछाडिको परको हाम्रो भनौँ न झरना बहिनीको उतापट्टिको त्यो खोरहरू पनि भत्काइदियौँ होइन। भत्काएर सबै सिफ्ट गरिदिइसक्यौँ। तल सामानहरू निकै हेभी हेभी थियो होइन, तर आज धेरैजना श्रमदाता भएको कारणले चाहिँ हामीलाई आशा दिने भयो, निकै हेभी हेभी सामानहरू पनि अब धेरैजनाले बोकेर लाँदाखेरि र एकदम राम्रोसँग चाहिँ अब भनौँ न हामीले आज श्रमदान गरिरहेको छौँ। र यसरी नै एउटा विकासको लागि होइन, जो हाम्रो श्रमपिता सरले जो एउटा भिजन निकाल्नु भएको थियो, भिजनलाई उहाँले साथ दिनुभएको छ र हाम्रै श्रमदाताहरूले पनि एउटा भनौँ न खुसीको साथ हामीलाई यो श्रमदानमा साथ दिनुभएको छ। एउटा हर्क साम्पाङ सर र श्रमपिता नभएको भए सायद सबैले हामीले यसरी चाहिँ मिलेर होइन एउटा श्रमदान गर्न पाउँदैन थियौँ होला। त्यसले गर्दा जति पनि प्लस पोइन्ट भनेको चाहिँ म जहिले पनि यो भन्न चाहन्छु, हाम्रो श्रमपिताज्यूलाई पनि दिन चाहन्छु, किन श्रमपिताको भिजन थियो। त्यसै गरेर यसरी हामी सबैजनाको कहाँ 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 मिलेर होइन श्रमदान गरिरहेको छौँ। मैले अहिले गाईघाटबाट पनि फोन आइरहेको थियो आज होइन, शुक्रबार हामी 15-20 जना बसै लिएर आउँदैछौँ भन्ने खालको कुरा गर्दै, ठिकै छ, अब त्यतिखेर सकिन्छ सकिँदैन के हुन्छ व्यवस्था त्यहाँको हालत, त्यो भएर म फेरि भन्छु भनेर भनेको थिएँ। एउटा मेरै नम्बरीले पनि आज म 15-20 जना हामी बसै लिएर शुक्रबार नत्र आउँछौँ त्यहाँ सुम्निमा पारुहाङको लागि श्रमदान गर्नु भन्ने हो त। अब स्याटरडे भनेको त हुँदैन होइन, उता सोमबारमा गइन्छ, त्यो कुरा गरिरहेको थियो। अब भोलि र पर्सिको सिचुएसन के हुन्छ, कतिको रहन्छ, नत्र उहाँहरूलाई गाईघाटबाट आउनेलाई पनि हामी बोलाउँछौँ होइन। यसरी नै सबै ठाउँबाट चाहिँ एउटा श्रमदान यो सुम्निमा पारुहाङको लागि होइन सबैजनाहरू आएर अब कोही कोही भनौँ यहाँ अब भिजिट गर्नु आउनेहरूले पनि आज हामीलाई श्रमदान गरेर सघाएर गयो। जेनजी बच्चाहरू पनि थुप्रै आएको थियो होइन, उहाँहरूले पनि हामीलाई एकछिनमा पनि सघाएर गयो। जस यहाँको जो कामहरू छ, यहाँको स्थानीयहरू छ, एकदम पोजिटिभ छ भनौँ न। त्यसरी
दाइ अहिलेसम्म कति क्लियरेन्स भयो, अब कति बाँकी छ?
अब सर अब हाम्रो लगभग घर चाहिँ पक्का घर चाहिँ अब हामीले अहिलेसम्म 6वटा क्लियर गऱ्यौँ होइन। तर त्यसमा ज्यादा थियो एउटा घर चाहिँ नाम चाहिँ एउटा घर हुन्छ, तर त्यसको शाखा धेरै क्या तपाईँको खोर, सुँगुर, कुखुराको खोर, बाख्राको खोर होइन, तपाईँको किचन अलग्गै होइन।
खोर, टोयलेट, सुँगुरको खोर
त्यसले गर्दा 15-16 भन्दा पनि माथि नै गइसक्यो हाम्रो होइन। तर अब जस्तो अब यो घर एउटा घर छ, यहाँ हेर्नु, यहाँ 7वटा थियो यो यसमा 7वटा होइन। त्यसले गर्दा चाहिँ अब घर ल 7:30मा सर, हजुर हजुर। अनि त्यही भएर चाहिँ घरहरू चाहिँ निकै नै छ। अब मेन मेन भनेको अब यो घर रह्यो र झर्ना बहिनीको अनि परको छ त्यो मुनिको जो बिल्डिङ घर होइन, त्यो छ माघी। अब लगभग 27 गतेसम्ममा त्यो बिल्डिङहरूको माथिल्लो घर चाहिँ भत्किन्छ, बिल्डिङ घर त्यस पछाडि भत्काउँछौँ। र पल्लोपट्टिको भनेको एउटा चाहिँ त्यो चाहिँ अन्तिममा मात्रै यहाँको सकिसकेपछि मात्रै त्यो चाहिँ भत्काउने भनेर एउटा श्रमपिताले भन्नुहुन्छ। त्यहाँ चाहिँ ड्रेसहरू एक्सचेन्ज गर्नुको लागि होइन, सबैजना आउने जाने श्रमदाताहरूको चाहिँ ड्रेस एउटा चेन्ज गर्नुको लागि चाहिँ भनेर चाहिँ त्यो चाहिँ अन्तिममै हामी भत्काउँछौँ। र आजको भनेको एकदम राम्रो आठौँ दिनमा एकदम हामी भनौँ न जो मेहनत गरिरहेछौँ, सबैले गरेर साथ दिएको छ। म र नवीनजी मात्र नभए जति पनि हाम्रो श्रमदाताज्यूहरू हुन्छ होइन, अनि त्यसले गर्दा सबैलाई उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने जो श्रम पिताज्यूले हामीलाई जिम्मेवारी दिनु त्यसमा हामीले सबलाई आह्वान गऱ्यौँ, उहाँहरू पनि यसरी आइदिइराख्नु भएको छ होइन। विशेष गरेर छोरीचेलीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूको स्कुलको टाइम होइन, बच्चालाई खानासाना खुवाएर स्कुल पठाएर यहाँ श्रम गरेर फेरि बच्चाहरू लिन जानुहुँदैछ, त्यो नै सबभन्दा उहाँहरूको एउटा उहाँ त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हामी छोरा मान्छेभन्दा पनि छोरी मान्छेको धेरै काम हुन्छ घरमा होइन, यताउता यताउता गरेर धेरै काम हुन्छ। अनि अर्को कुरो भनेको भोलि चाहिँ बिहान हामी यतै नै खाना खान्छौँ होइन। अस्ति पनि यतै खाएको थियौँ, अस्ति हाम्रो नानाले खुवाउनु भएको थियो, न्यायको विरोधी शिव नानाले। भोलि चाहिँ समला बहिनीले खुवाउनुहुन्छ अरे। भोलि पनि यतै हामी खाना खाएर भोलि दिनभरि काम गर्छौँ। भोलिको काम भनेको अलिक धेरै छ होइन, यो घर प्लस पल्लो घर पनि छ। त्यसले गर्दा भोलि पनि जति जो जसले भ्याउनुहुन्छ होइन, सम्पूर्ण हाम्रो एमटिभी भैरव सरकोबाट हेरिराख्नु हुनेले सबैजना जो जो भ्याउनुहुन्छ आएर चिन्डे डाँडामा सिधै आइदिनु होला। जसको तपाईँहरूको आफ्नो पर्सनल गाडी छ आइदिनु होला सिधै, जसको छैन होइन बिहान 7:30मा ग्रिन टीमा आउनु होला र बिहान चाहिँ दिनको चाहिँ भने 9:30मा त्यहाँ हाम्रोमा गाडी लागेको हुन्छ, सिधै हामी ग्रिन टीबाट यहाँ चिन्डे डाँडा ल्याउँछौँ। जो जसले भ्याउनुहुन्छ समय निकाल्न सक्नुहुन्छ भने चाहिँ यो सुम्निमा पारुहाङ जस्तो एउटा आस्थाको केन्द्रमा तपाईँहरू उपस्थित भएर एउटा श्रमदान गरेर होइन, एउटा जो विकासको लागि र एउटा इतिहासको लागि होइन, एउटा श्रमपिताको लागि, श्रमपिताले जो इतिहास रचेको छ, अब भनौँ न 100 वर्ष पनि सायद यस्तो खालको भनौँ न कोही एउटा यस्तो खालको भिजन भएको नेता चाहिँ हुँदैन होला भनेर चाहिँ म भन्छु। र श्रमपिता जस्तै नै अब देशैभरि दुई चारजना भयो भने पनि हाम्रो देश 2-3 वर्षमै जस्तो अहिले धरानको हाम्रो विकास भएको छ, यसरी नै नेपालको पनि विकास हुन्छ भनेर म भन्न चाहन्छु। हाम्रो श्रमपितालाई अब संस्कृति पार्टीको पनि खोलिसक्नु भएको छ, उहाँको अध्यक्ष पनि हुनुहुन्छ र जति पनि आउँदो चुनावमा उहाँलाई चाहिँ जिताएर देशैभरि एउटा भनौँ न देशको विकासको लागि होइन, हर्क साम्पाङ सर जो श्रमपिता सरलाई चाहिँ सबैले साथ दिएर सपोर्ट दिएर जिताउँ भनेर चाहिँ म भन्न चाहन्छु। सम्पूर्ण हाम्रो दाजुभाइ तथा दिदीबहिनी आमा बाबा जेनजीहरूलाई, विदेशमा पनि हुनेहरूलाई, विदेशमा पनि किनभने अब विदेशमा पनि अहिले त यति राम्रो नियम निकाल्दै उताबाट पनि भोट दिनु पाउँछ। त्यसले गर्दा सबैले साथ दिनुहोला, पूर्व पश्चिम पूर्व उत्तर दक्षिण जहाँ जहाँ हुनुहुन्छ एउटा श्रमपिताको जो एउटा उदाहरणीय काम गरेको छ यहाँ होइन उहाँले, त्यसले गर्दा सबैलाई साथ दिनुहोला। जस्तो अब अस्ति हाम्रो शशि थापा मगर नानाले पनि एउटा राम्रो पोइन्ट राख्नुभएको थियो गोर्खा चौतारीमा होइन, विकासको ठाउँमा इन्भाइट गर्दा पनि नआउने जस्तो हाम्रो वडा अध्यक्षहरू धेरै उपस्थित थिएन होइन, त्यसको बारेमा शशि नानाले एकदम राम्रो पोइन्ट कुरा गर्नुभएको थियो। किनभने एउटा विकास भनेको त गोर्खालीको लाउरेको थियो होइन, मेरो आफ्नो ठाउँमा छ।
लाउरेको थियो नि त, त्यहाँ मेयर हर्क साम्पाङ मन परेन आफ्नो ठाउँमा छ।
त्यसले गर्दा किनभने जे भए पनि हामी अर्काको देशमा भए पनि होइन, अर्काको देशको 26-27 वर्ष अर्काको देशमा विकास गरेर आयौँ भने हामीले आफ्नो देशमा गर्दाखेरि चाहिँ तपाईँहरूलाई बोलाउँदा पनि आउनु भएन, त्यसमा पनि मलाई पनि दुखेसो छ होइन। किनभने त्यस्तो चिजलाई विकासको प्रेममा चाहिँ आउनु होला होइन। त्यो एउटा हर्क साम्पाङ सरले भिजन दियो, त्यो भएर हामीले गऱ्यौँ होइन, नैतिक, भौतिक, आर्थिक सबै तिनै चिज मिलाएर गरेको छौँ हामीले। मेरो त दुर्गा चामलिङको सिधै 178 सिरियल नम्बरमा मैले डोनेट गरेकोहरू पनि छ, सबैको छ त्यहाँ। हामीले डोनेट प्लस श्रमदान गरेर चाहिँ त्यो गरेको चिजमा तपाईँहरू आउनु पर्थ्यो। र स्वाभाविक कुरो त्यो नानाले जो भन्नुभयो त्यसमा चाहिँ म 110 उहाँको सपोर्ट गर्छु। किनभने एउटा गोर्खालीको नाममा एउटा तिनवटा भूपले यसरी एउटा उदाहरणीय काम गर्दा देशको विकास गर्दाखेरि तपाईँहरूलाई इन्भाइट गर्दा पनि आउनु भएन, किन आउनु भएन, त्यो चाहिँ गलत हो। एउटा पार्टी र व्यक्ति नहेरिकन जो विकास गर्छ विकासलाई चाहिँ सबले के गर्नु पर्यो त, साथ दिनु पर्यो। जसले गलत छ गलतै भन्ने हो, र जसले विकासको लागि, देशको लागि विकास र जनताको लागि विकास गर्छ भने त्यस्तोमा समर्थन गर्नुपर्छ भनेर तपाईँहरूलाई म जो नआउने व्यक्तिहरूलाई होइन, जो उपस्थित हुनु भएन त्यो दिन, विशेष गरेर हाम्रो अध्यक्षज्यूहरू चाहिँ अलिकति आफै तपाईँहरू होसियार हुनुहोला। अब त सबै देशमा जनताले हेरिसकेको छ, अहिले त हर चिज लाइभ हुन्छ। त्यसले गर्दा यस्तो चिजमा चाहिँ विकासको ठाउँमा चाहिँ तपाईँहरूले आएर पनि हामी एउटा लाहुरेहरूलाई सान्त्वना दिनुपर्थ्यो, स्याबासी भन्नुपर्थ्यो। आज हाम्रो जोस र जाँगर चढ्थ्यो होइन। तपाईँहरू नआउँदा चाहिँ अलिकति के हो, आफ्नो आफ्नो वडाको अध्यक्षज्यूहरूले, जस्तो म 13को हो, मेरो भनौँ न नेत्र काफ्ले ज्यू होइन, उहाँहरू जो पनि हुन्छ, जो जो छुट्नु भएको छ त्यस्तो विकासको ठाउँमा चाहिँ आइदिनु भनेर चाहिँ म र साथ दिएर चाहिँ देशको लागि अगाडि बढौँ भन्न चाहन्छु।
हस्, धन्यवाद दाजु। दर्शक महानुभाव, भर्खरै मैले हाम्रो दुर्गा चामलिङ दाईसँग कुराकानी गरेँ। अब यता लान्छु है त, के के भएछ, कता कता के के भत्काइयो, कति क्लियर गरियो साइडहरू भनेर म देखाउँछु। यतातिर सरर एकचोटि देखाउँछु तपाईँहरूलाई। अब यो एउटा संरचना यतातिरको बाँकी रह्यो होइन, र उतातिर चाहिँ तपाईँको के के भएको छ भन्ने कुरा देखाउने छु म। र यहाँ जुन चाहिँ संरचना बन्ने स्थल चाहिँ यही हो दर्शक महानुभाव, ठ्याक्कै यहाँ बन्दैछ। र अब एउटा क्लियर एउटा यो अगाडिको संरचना बाँकी रहेको देख्छु म चाहिँ, त्यता लाँदैछु तपाईँलाई होइन। यसरी संरचनाहरू धमाधम भत्काएर व्यवस्थित गरिनेछ र मङ्सिर 9 गते विशेष कार्यक्रमका साथ शिलान्यास हुँदैछ सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि। र यो एउटा घर अझै बाँकी रहेछ, क्लियर देखिरहेको छु मैले। यो उहाँहरू यहाँबाट निस्किन लाग्नु भएको होला सायद, मलाई लाग्छ, त्यसैले पनि चाहिँ यहाँ देखिरहनु भएको छ। अब यो एउटा यतातिर रहेछ र ठ्याक्कै म डाँडामै निकाल्छु तपाईँलाई। ल, यता क्लियर भइसकेको अवस्था छ। म अलिकति बेलुका बेलुकातिर आइपुगेको छु यहाँ होइन। र यहाँनिर निकै ठुलो एउटा घर थियो, यो घर डाँडाको घर क्लियर भइसकेको रहेछ। यहाँले देखिरहनु भएको छ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल क्षेत्रको यो पछिल्लो अवस्था यहाँ यस्तो छ है। यहाँको हरेक यहाँबाट धरान टक्कसँग देखिन्छ। र यहाँ पहिला चाहिँ प्याराग्लाइडिङको थियो, अहिले चाहिँ अब यो तल देखिएको ठाउँबाट चाहिँ एउटा ठुलो साइज बन्दैछ यहाँ ग्राउन्ड जस्तो। र यो ठ्याक्कै यतातिर देखिएको यो ठाउँमा चाहिँ अब सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुँदैछ दर्शक महानुभाव। ल, यहाँनिर देखिरहनु भएको छ चट्टसँग यसरी यो संरचना भत्काइसकिएको छ। यसरी हुँदैछ यो क्षेत्रमा अहिले धमाधम क्लियरेन्स र यसलाई सफा गर्ने क्रम अथवा यो ठाउँमा अब सम्याएर यहाँ शिलान्यास कहाँनिर हुन्छ त्यो तयारीका लागि चाहिँ हाम्रो दुर्गा चामलिङ र नवीन राई सर दुईजना लागिरहनु भएको छ। र म यता यो घरदेखि पछाडिको दृश्य पनि थोरै देखाउँछु। सोइल टेस्ट गरेको ठाउँहरू यिनै हुन्, यिनै क्षेत्रहरू हुन्। र यहाँनिर चाहिँ अब तीव्र गतिमा काम अगाडि बढिसकेको छ यी यसरी। ल हेर्नुहोस् है, यो एउटा साँच्चै गजबको पर्यटकीय, धार्मिक पर्यटकीय क्षेत्र बन्दैछ यो ठाउँ। यहाँनिर देखिरहनु भएको छ। यहाँ आफ्नो यो संरचनाहरू क्लियरेन्स यसरी गरिँदैछ। यो उहाँहरूको यो घर अब यहाँबाट सर्दै हुनुहुन्छ। यसरी चाहिँ काम भइरहेको म यहाँलाई आज निकै दिनपछि यहाँको विस्तृत जानकारी गराएँ। र श्रमदाताहरू अहिले धमाधम फर्कँदै पनि हुनुहुन्छ उहाँहरू होइन। किनभने साँझ परिसक्यो, यतिखेर ठ्याक्कै 4:30 बजिसकेको छ र बिहानदेखि 4 बजेसम्म यहाँ श्रमदान हुने गर्छ। र यसरी चाहिँ काम क्लियर गर्ने काम भइरहेको म यहाँलाई जानकारी गराएँ। यतातिरको संरचना पनि यसरी भत्काइसकिएको छ र यो उहाँहरूले जहाँ जहाँ भन्नुहुन्छ त्यहाँ त्यहाँ लगेर व्यवस्थापन गर्नुहुँदो रहेछ है। अब यो जुन टर्निङदेखि दक्षिणतर्फको यो ठाउँ सबै चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुँदैछ यहाँ र यसको लागि अहिले तीव्र गतिमा काम भइरहेको छ। हरेक दिन श्रमदान भइरहेको छ। निरन्तर काम भएको आज एक हप्ता पुग्यो, तर सुरु भएको 10 दिन भए पनि निरन्तर काम भएको एक हप्ता पुगेको छ। अब यहाँनिर एउटा यो संरचना रहेको छ। यो संरचना अब सग्लो संरचना यहाँ भनेको दुईटा मात्रै देखिएको छ। त्यस पछाडि लगभग लगभग अब सकियो यो संरचना, अनि त्यहाँदेखि यसलाई सम्याउने मात्रै हुने होला भन्ने मलाई लाग्छ। र यो जुन संरचनाहरू हटाउँदाखेरि निकै ठुलो ठाउँ मैले देखेँ, अत्यन्त गजब लाग्यो है। अब यसो भन्दै म यहाँलाई भने मैले बिदा माग्ने बेला भइसकेको छ, किनभने यो माथिको डाँडा चाहिँ तपाईँको सुलीकोट, सुलीको डाँडा। अब यो ठ्याक्कै यहाँदेखि चाहिँ तपाईँको यो बाटोदेखि उतातिरको बाटो सबै चाहिँ क्लियर सबै यिनीहरू चाहिँ तपाईँको चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्ने स्थल हो दर्शक महानुभाव है। यहाँ यो पर देखिएको सबै क्षेत्र क्लियर हुँदैछ र स्पेसल्ली यो अग्लो डाँडा सुन्दर डाँडा थियो। यो डाँडामा जुन बसोबास गर्ने स्थानीयहरूले जुन तरिकाले चाहिँ एउटा यस्तो संरचना धार्मिक एउटा आस्थाको केन्द्र बन्दै गरेको प्रति उहाँहरूले अत्यन्त राम्रो तरिकाले चाहिँ आफ्नो थाक थलो छोडेर चाहिँ स्पेसली सहयोग गर्नुभएकोमा म पनि धन्यवाद भन्न चाहन्छु। धरान, बुढासुब्बा, पिण्डेश्वर, दन्तकाली र यहाँ आसपासमा रहेको बरा क्षेत्र, विष्णु पादुकाको क्षेत्र मात्र होइन, अब किराँतीहरूको आस्थाको आदिम पुर्खा सुम्निमा पारुहाङको पनि स्थल हो। त्यो हिसाबमा अब बन्दैछ र पक्कै पनि तपाईँले देश विदेशबाट हेरिरहनु भएको छ। अत्यन्त यहाँको हरेक गतिविधिहरू देखाउने मेरो प्रयास जारी रहनेछ भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।